दैविक शक्ति नै हो।
दैविक शक्ति नै होला।
खै अहिलेसम्म केही देखेको छैन के अरे, एकदम शक्ति हो।
हाम्रो गाउँ।
कुनै ठुटाबाट पनि यस्तो पानी आएको देखेको थिएन हामी, त्यसै उहाँ उहाँबाट आउँछौँ त, यहाँ देखेको भएर पो आइयो।
यहाँ एउटा अनौठो दृश्य देख्नुभयो होइन?
सुनेर विश्वास गरेर अब मागेको चिज पुरा हुन्छ।
विश्वास लाग्छ होइन, दैविक शक्ति छ। जुन भन्नेले त भन्छ नि यहाँ 12-13 वर्षको पनि यहाँको पानी खायो भने जुन शुद्धता हुने बोल्ने
बोल्न सक्ने हुनुभएको छ भनेको सुनेर अनि यहाँ आएको क्या।
त्यही भएर मेरो छोरीले नि कान सुनेको थिएन, त्यही भएर अब यहाँ लिएर आएपछि सन्चो हुन्छ, निको हुन्छ भन्नुभयो सबैजनाले।
केही महसुस पाउनुभयो यहाँ जुन ठोसाबाट आएको पानी पनि पिउनुभयो तपाईँले होइन?
हजुर, धेरै धेरै महसुस, किन के भने हामीले फ्रिजमा राखे पनि त्यस्तो चिसो हुँदैन के पानी, तर यो चाहिँ नि एकदम चिसो रहेछ, एकदम राम्रो रहेछ, खुसी लाग्यो।
पूजापाठ पनि गर्नुभयो, केही हुन्छ नि? के होला यो दैविक शक्ति नै होला यो?
एकदम
कतिले भन्दैछन् पानीको मूल रहेछ, पानीले आफ्नो जाने ठाउँ नपाएर मात्रै आएको पनि भन्दैछन्, कतिले भन्दै होइन यो दैविक शक्ति हो भन्ने भन्छन्।
होइन होइन दैविक शक्ति नै हो यो, शक्ति नै भनिन्छ। किनकि भने कुनै ठोसाबाट पनि यसरी पानी आउँदैन नि त।
आउँदैन
यो चाहिँ नि अब हामीले नै देखियो, यो मूलबाटी चाहिँ होइन के।
मूल।
मेरो छोरीको कान खुलेर एकदम राम्रो भयो भने चाहिँ म अर्को पटक पनि आउँछु।
ल फेरि पनि आउनुहुन्छ।
लागि।
12-13 वर्षसम्म नबोलेको मान्छे चाहिँ जुन बच्चा चाहिँ यो यहाँको पानी खाएपछि बोल्यो भन्ने कुरा छ नि, यो तपाईँलाई कतिको विश्वास लाग्छ?
त्यो
जुन हामीले यो पनि हामीले एक
त सुन्नमा त मैले नै आएको, तर यथार्थ चाहिँ के हो भने अब जसलाई परेको छ उहाँहरूले जो रिजल्ट पाउनु भएको छ त्यो सत्य नै होला।
दर्शकबिन नमस्कार। यतिखेर हामी कास्की जिल्लाको रूपा गाउँपालिका वडा नम्बर 6 को तालबेसी भन्ने ठाउँमा आएका छौँ। जुन हामीले केही दिन अगाडि रुखको ठोसा अर्थात् रुखको फेदबाट जुन पानी आइरहेको छ जुन भन्ने दृश्य जुन सामाजिक सञ्जालमा हामीले देखाएको थियौँ, सामाजिक सञ्जालमा समाचार आएको थियो, त्यस लगत्तै हामी यहाँ आएका छौँ। जुन यहाँ जुन धेरै भक्तजनहरूको पनि घुइँचो रहेको छ, यहाँ पूजापाठ गरिरहनु भएको छ, यहाँ आउने दर्शकहरू जुन यहाँ आउने भक्तजनहरू पनि धेरै हुनुहुन्छ। यहाँ आउने भक्तजनहरूले के भन्नुहुन्छ त, यहाँका स्थानीयहरूले के भन्नुहुन्छ, हामी उहाँकै मुखबाट सुन्नेछौँ। जुन ठोसाबाट जुन पानी आइरहेको दृश्य तपाईँले पनि हेर्नुभयो, जुन यहाँ देखेरै आउनुभयो होला, जुन यहाँ किन आउनुभयो, के का लागि आउनुभयो?
यहाँ चाहिँ नि अब सबैजनाले भन्नुहुन्थ्यो है, त्यहाँ ठुटाबाट चाहिँ पानी आएपछि सबैजना नबोलेको नि बोल्ने भएन, लिएर जाऊ, लिएर हिँड भनेर भन्नुभयो।
हजुर।
अनि त्यही भएर मेरो छोरीले नि कान सुनेको थिएन, त्यही भएर अब यहाँ लिएर आएपछि सन्चो हुन्छ, निको हुन्छ भन्नुभयो सबैजनाले। त्यही भएर
जुन विश्वास लिएर जुन यहाँको पानी खाएपछि बोल्छन् भन्ने त्यो एउटा सुन्नुभयो समाचार मार्फत, सामाजिक सञ्जाल मार्फत यहाँ आउनुभयो। यहाँ आउँदै गर्दा जुन भिडियोमा देखेको दृश्य र यहाँ आउँदै गर्दा कस्तो केही फरक पाउनुभयो, कस्तो रहेछ?
धेरै फरक पाइयो, किनकि भने यहाँ जस्तो देखाएको थियो उस्तै नै रहेछ, राम्रै रहेछ।
केही महसुस पाउनुभयो यहाँ जुन ठोसाबाट आएको पानी पनि पिउनुभयो तपाईँले होइन?
हजुर, धेरै धेरै महसुस, किन के भने हामीले फ्रिजमा राखे पनि त्यस्तो चिसो हुँदैन के पानी, तर यो चाहिँ नि एकदम चिसो रहेछ, एकदम राम्रो रहेछ, खुसी लाग्यो।
पूजापाठ पनि गर्नुभयो, केही हुन्छ नि? के होला यो दैविक शक्ति नै होला यो?
एकदम
कतिले भन्दैछन् पानीको मूल रहेछ, पानीले आफ्नो जाने ठाउँ नपाएर मात्रै आएको पनि भन्दैछन्, कतिले भन्दै होइन यो दैविक शक्ति हो भन्ने भन्छन्।
होइन होइन दैविक शक्ति नै हो यो, शक्ति नै भनिन्छ। किनकि भने कुनै ठोसाबाट पनि यसरी पानी आउँदैन नि त।
आउँदैन
यो चाहिँ नि अब हामीले नै देखियो, यो मूलबाटी चाहिँ होइन के।
मूलबाट होइन है। जुन तपाईँले भन्नुभयो मेरो छोरीले कान सुन्दैन र त्यसको जुन आशा लिएर पनि यहाँ आएको भन्ने कुरा गर्नुभयो, कुन छोरी हो तपाईँको?
मेरो यो छोरी हो,
ए बोल्नु त हुन्छ है नानी, तपाईँको नाम के हो?
स्मृति श्रेष्ठ।
स्मृति के?
स्मृति श्रेष्ठ।
स्मृति श्रेष्ठ है।
उसले चाहिँ आँखाले हेरेर मात्रै के बोलेको होला भन्ने सुनेर अनुभवले दिने हो के आवाज।
त्यति राम्रोसँग सुन्नुहुन्न है। हुन्छ, जुन यहाँ आउनु भएको छ, जुन एउटा आफ्नो मनको चाहना, आफ्नो जुन एउटा भाकल गर्नु भएको छ, जुन त्यो पुरा होस् भन्छु। र केही छ भन्नुपर्ने तपाईँले मनमा लागेको कुराहरू केही भन्नुहुन्छ?
मलाई चाहिँ एकदम ढुक्क छ कि मेरो छोरीको कान खुल्छ भनेर, यति नै म खुसी छु। मेरो छोरीको कान खुलेर एकदम राम्रो भयो भने चाहिँ म अर्को पटक पनि आउँछु।
ल फेरि पनि आउनुहुन्छ, हुन्छ, फेरि आउनुभयो भने फेरि पनि हामी तपाईँलाई भेट्नेछौँ। जुन रुखको मुढाबाट जुन ठोसाबाट जुन पानी आएको रहेछ होइन, तपाईँ पनि यहाँ हेर्न आउनुभयो होला, कहाँदेखि आउनुभयो तपाईँ?
म नलप्रासी बर्दाघाटबाट।
ए डबल प्रासीबाट आउनुभयो। कति दिन लाउनुभयो?
अस्ति आएको, आज 3 दिन भयो।
ए 3 दिनसम्म यहाँ आउन चाहिँ टाइम लाग्यो है। जुन यहाँ आउँदै गर्दा कस्तो पाउनुभयो? यहाँ चाहिँ जुन यहाँ आउँदै गर्दा कतिले भन्दैछन् यहाँ जुन पानी खाएपछि एउटा छुट्टै महसुस हुन्छ, छुट्टै फिलिङ्स हुन्छ भन्ने पनि गरेका छन्, तपाईँलाई कस्तो लाग्छ?
यहाँ सबैजनाले खै मागेको चिज पुरा हुन्छ भन्नुभएको थियो के अरे, अनि त्यही भएर हामी पनि मागेको चिज पुरा हुन्छ भनेर माग्न आएको।
तपाईँले चाहिँ के माग्नुभयो भन्न मिल्छ
अब माग्न त आफ्नो पर्सनल चिज हो, अब हजुरलाई भनेर के हो, मागेको चिज पुरा भएपछि
है? के होला यो रुखको ठोसाबाट जुन पानी आइरहेको छ नि, यो दैविक शक्ति होला के होला, तपाईँलाई के लाग्छ?
दैविक शक्ति नै हो।
दैविक शक्ति नै होला।
खै अहिलेसम्म केही देखेको छैन के अरे, एकदम शक्ति हो।
एकदम शक्ति हो हाम्रो गाउँ।
कुनै ठुटाबाट पनि यस्तो पानी आएको देखेको थिएन हामी, त्यसै उहाँ उहाँबाट आउँछौँ त, यहाँ देखेको भएर पो आइयो।
यहाँ एउटा अनौठो दृश्य देख्नुभयो होइन?
सुनेर विश्वास गरेर अब मागेको चिज पुरा हुन्छ।
विश्वास लाग्छ होइन, दैविक शक्ति छ। जुन भन्नेले त भन्छ नि यहाँ 12-13 वर्षको पनि यहाँको पानी खायो भने जुन शुद्धता हुने बोल्ने
बोल्न सक्ने हुनुभएको छ भनेको सुनेर अनि यहाँ आएको कि हामी। मेरो छोरीको पनि, बहिनीको छोरीको पनि कान सुन्दैन, अनि यहाँ आएर पुरा भयो, अब पुरा हुन्छ
त्यो आश विश्वास भरोसा लिएर यहाँ आउनु भएको छ होइन?
विश्वास छ।
ल
म चाहिँ यहाँ एउटा बिलिभ छ कि यो रुखको ठुटाबाट पानी यो नेचुरल जुन यो भूमिको एउटा शक्ति छ त्यहाँबाट
जुन पानी आइरहेको रहेछ हजुर, यहाँ शक्ति भएरै आएको होला यो।
अब सबैको त्यही भन्ने छ भन्ने त्यही आशा सबैले त्यही गरेको छ, त्यही भएर आएको हामी पनि यसो हेर्नको लागि।
कतिले भन्दैछ नि यहाँ दैविक शक्ति छ पनि भनेको। जुन 12-13 वर्षसम्म नबोलेको मान्छे चाहिँ जुन यो बच्चा चाहिँ यो यहाँको पानी खाएपछि बोल्यो भन्ने कुरा छ नि, यो तपाईँलाई कतिको विश्वास लाग्छ?
त्यो त सुन्नमा त मैले नै आएको, तर यथार्थ चाहिँ के हो भने अब जसलाई परेको छ उहाँहरूले जो रिजल्ट पाउनु भएको छ त्यो सत्य नै होला जहाँसम्म लाग्छ।
जुन हामीले यो पनि हामीले एक खास तपाईँ यहाँ के को लागि आउनु भएको थियो? केही तपाईँले जुन एउटा विश्वास केही लिएर जुन एउटा हुन्छ नि आफ्नो मनको चाहना केही भन्ने माग्ने केही एउटा थियो, केही माग्नुभयो?
म त एउटा अनेस्टली त्यो त भइहाल्छ नै। अब यो जस्तो अब मान्छेहरू आउँछ जहाँ अब एउटा हिन्दू कल्चरको अनुसारले गर्दा पनि जहाँ मठ मन्दिर जस्तै अब यो प्राकृतिक उसले अब रुखबाट पानी आएको छ भन्दाखेरि चाहिँ अब कहिले पहिला नभएको अहिले अचानक हुँदाखेरि केही शक्ति छ कि केही शक्ति भएरै तै होला भन्ने लाएर नै हामी अब नजिकको मान्छे पनि अब यहाँ आउन त एकचोटि हेरौँ के कस्तो रहेछ भन्ने कुरोले आएको हामी चाहिँ।
हजुर हो हो। तपाईँले यहाँ जाँदै गर्दा हजुर जुन कति टाढाबाट आउनुभयो तपाईँ?
हामी यहाँ नजिकै पोखरैबाट हो।
ए पोखराबाट आउनुभयो।
हजुर हजुर।
ए कस्तो पाउनुभयो जुन यहाँको महसुस कस्तो हुँदो रहेछ? जुन त्यहाँ गएर पानी पनि खानुभयो, हात खुट्टा पनि धुनुभयो होइन, महसुस कस्तो हुँदो रहेछ
महसुस त कस्तो हुन्छ भन्ने खोइ अब यो नेचुरल शक्तिको कुरा हो, अब रमाइलो छ, ठिक छ, अब एउटा धर्मप्रतिको विश्वास हो, अब त्यही नै भनौँ।
है? ल हस् हस् ल हजुरको नाम?
हस् है त दाजु, ल देवेन्द्र।
देवेन्द्र के?
हजुर, गोदार।
ए ल हस्।
मानव बस्तीहरूलाई व्यवस्थापनको लागि दिव्य शक्ति पीठहरू रहेको छ। त्यो पीठहरूमा शिव प्रकट भएको छ। शिवको शक्तिले शेषनाग र अनि शिवको एउटा पावर सेटिङको दिव्य अदृश्य दिव्य शक्तिको कारणले पानी आएको हुनुपर्छ भन्ने कुरा तान्त्रिक गुरुहरूले भनेको
ठुटा पहिला देखेको थिएन, खन्ने क्रममा देखियो अनि खन्दा खन्दै देखिसकेपछि पनि पानी त्यहीबाट निक्लेको भेट्यो।
देखाएको देखियो, भेटियो एकदम।
अनि खन्दा खन्दै यो ठुटा चाहिँ त्यति तल गएसम्म खनेको हो।
3.5 को हाइटमा खनेको हो। परियोजनाको एउटा डिपिआर अन्तर्गत यसलाई काम गर्दाखेरि 3.5 को हाइटमा जमिनको लेयर निकाल्नु पर्ने भएको हुनाले त्यही हाइट लेभलले खन्दाखेरि यो रुख भेटिएको अवस्था र यसलाई 3. हाइटको मिटरको हाइटमा चाहिँ यो अवस्था रहेको छ र लगभग भन्नुपर्दा 7 फुटको हाइटमा यो रुख रहेको छ।
नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, म खसबहादुर गुरुङ।
तपाईँ यहाँको स्थानीय अथवा यो मन्दिर व्यवस्थापनको समिति अथवा संरक्षक रेखदेख गर्ने के हो?
म यहाँको लोकल स्थानीय व्यक्ति अनि त्यसपछि यो मन्दिर व्यवस्थापनलाई टेक्निकल रूपमा सपोर्ट गर्ने एउटा सल्लाहकार बोर्डको सदस्य र टोल विकास संस्थाको अध्यक्ष पनि रहेको छु। हो
स्थानीय पनि हो, यसको रेखदेख गर्ने पनि तपाईँले हेर्नुहुन्छ नि।
गर्छु।
भनेपछि यो अलिकति अचम्म रहेछ क्या यो चिज है।
हजुर
पानी चाहिँ तलबाट निक्लेको रहेछ, पानीको ठुटाबाट चाहिँ पानी आइरहेको छ।
हजुर।
यो निक्लेको देखेको चाहिँ समय कति भयो?
यो चाहिँ फागुनको 14 गतेबाट प्रत्यक्ष रूपमा यसलाई प्रकट भएर देखिएको अवस्था हो र आज चाहिँ लगभग फागुन चैत भने 4 महिना भइसकेको अवस्था छ।
भने फागुनको 14 गते देखियो, त्योभन्दा पहिला थिएन।
देखियो थिएन।
त्यो कसरी देखियो, के गर्ने बेला देखियो?
यो चाहिँ रूपताललाई क्षेत्र विस्तार गर्ने क्रममा यो एउटा कार्य गर्दै आएको अवस्था र माटो उत्खनन गरेर अन्त लाने सवालमा माटो यहाँबाट निकालेर लैराखेको अवस्था लाँदै गर्दाखेरि यहाँनिर आइपुगेपछि यो अवस्था भेटिएको र यहाँ एउटा ठुटो भेटियो। ठुटोको रूपमा हेर्दा काठको जस्तो छ तर स्टोन हो कि काठ हो भन्ने कुरा अङ्कलन गर्न सकेको अवस्था थिएन त्यतिखेर तत्कालीन समयमा। र अहिले आएर यो चाहिँ रुखको काठको अवस्था हो र यसले कुन काठ हो भन्ने कुरा यसलाई प्रमाण गर्न सकेको छैन तर यहाँ अदृश्य दिव्य शक्तिको रूपमा शक्ति प्रकट भएको अवस्था चाहिँ हो।
मतलब तपाईँको यो ठुटा पहिला देखेको थिएन, खन्ने क्रममा देखियो अनि खन्दा खन्दै देखिसकेपछि पनि पानी त्यहीबाट निक्लेको भेट्यो।
देखाएको थियो, देखियो, भेटियो एकदम।
अनि खन्दा खन्दै यो ठुटा चाहिँ त्यति तल गएसम्म खनेको हो,
3.5 को हाइटमा खनेको हो। परियोजनाको एउटा डिपिआर अन्तर्गत यसलाई काम गर्दाखेरि 3.5 को हाइटमा जमिनको लेयर निकाल्नु पर्ने भएको हुनाले त्यही हाइट लेभलले खन्दाखेरि यो रुख भेटिएको अवस्था र यसलाई 3. हाइटको मिटरको हाइटमा चाहिँ यो अवस्था रहेको छ र लगभग भन्नुपर्दा 7 फुटको हाइटमा यो रुख रहेको छ। थियो अवस्था
7 फुट रहेछ तल पनि, अरू पहिला खनेपछि हेऱ्यो।
हेऱ्यो।
अनि यो चाहिँ खास के को ठुटा हो यो चाहिँ?
यो यकिनका साथ भन्नुपर्दा नेपाल सरकारको यो वन विज्ञान अध्ययन संस्थाले यसलाई प्रमाण गर्न सकेको छैन र नेपालको ल्याब टेस्टले रिपोर्ट आउट गरेर ल्याउन सकेको अवस्था पनि छैन। र रूपा गाउँपालिका कास्कीको गाविस अध्यक्ष नवराज ओझाजीले यसलाई चाहिँ विज्ञहरूको एउटा परामर्श अनुसार यसलाई ल्याब टेस्ट नभए तापनि यो जामुनको बोट दैवी शक्तिको रूपमा रहेको हुँदा यो जामुनको बोट हो भन्ने कुरा उहाँले आफ्नो वाचन गर्नुभएको छ।
जामुनको रुख भनेपछि कति वर्ष अगाडिको हो भन्ने छ?
जामुनको बोट त्यो यकिन गर्न भन्न सकिएको अवस्था छैन र यसलाई चाहिँ हाम्रो तान्त्रिक गुरुहरूको सन्देश अनुसार यसलाई चाहिँ यो धेरै वर्ष अगाडि जस्तै 1700 वर्ष अगाडि यो चाहिँ जमिनभित्र लुकेको अवस्था हुनसक्छ भन्ने कुरो उहाँले अङ्कलन गरेको अनुमानित वाक्यांश।
के चाहिँ धेरैजनाले भन्नुहुन्छ कि यो चाहिँ धार्मिक परम्परा अनुसार चाहिँ धर्मकर्म मान्ने चाहिँ शक्ति छ, दैविक शक्ति छ भन्नुहुन्छ। नमान्ने चाहिँ होइन, यो चाहिँ पानी निक्लिने ठाउँ पानीले चाहिँ खोज्यो र यो रुखको चाहिँ बिचमा चाहिँ खोक्रो पर्यो र त्योबाट चाहिँ पानी निक्ल्यो भन्ने आज कुरा गर्नुहुन्छ कि तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
हजुर, यो मैले बुझ्नुपर्दा हुन्छ मान्छेले आफ्नो सेन्स हुन्छ, दुईवटा शक्ति छ पृथ्वीमा, भौतिक र आध्यात्मिक शक्तिहरू रहेको छ। कुन शक्तिलाई मान्ने भन्ने कुरा मान्छेमा एक मुख्यतः उसको विश्वासमा भर परेको कुरो हुन्छ। विश्वासकै क्रममा भन्दा यो भौतिकवादीहरूले यसलाई मान्यता राख्दैन, यो किनकि चापको कारणले तल यो रुखमा पाल भयो, त्यसपछि जमिनको चापको कारणले माथि आयो भन्ने गर्छ। अनि आध्यात्मिकवादीले यो त्यो मात्र नभएर यो पृथ्वी लोकमा एउटा दिव्य शक्ति मानव बस्तीहरूलाई व्यवस्थापनको लागि दिव्य शक्तिपीठहरू रहेको छ। त्यो पीठहरूमा शिव प्रकट भएको छ। शिवको शक्तिले शेषनाग र अनि शिवको एउटा पावर सेटिङको दिव्य अदृश्य दिव्य शक्तिको कारणले पानी आएको हुनुपर्छ भन्ने कुरा तान्त्रिक गुरुहरूले भनिरहेको अवस्था।
त्यही त यहाँ यो देखिसकेपछि यो ठुटोबाट पानी निक्लेको भेटिसकेपछि यहाँ धेरै खालका मान्छेहरू आउनुभयो, घुम्नुभयो, डुल्नुभयो, कसैले के सन्चो भयो भन्छ, कसैले के हुन्छ भन्नुभएको छ। तपाईँले चाहिँ यहाँ देखेको भेटेको चाहिँ के के?
यहाँ चाहिँ मैले यसमा मैले भेट्दाखेरि के छ भने यो एउटा सन्देशमूलक यहाँ वाक्यांश आइरहेको हुन्छ र यो पानी निस्केपछि यहाँ माताको रूपमा चेलीहरू आएर कामेको अवस्था हो भने देवको रूपमा पुरुषहरू पनि आएर कामेको अवस्था हो। यो प्रमाणिक रूपमा मैले प्रत्यक्षदर्शी भेटेको अवस्था पनि छ र मैले त्यो केही काम्ने अथवा तान्त्रिक हिसाबले आफ्नो शरीरमा शिव प्रकट भएपछि, देव प्रकट भएपछि, देवी चढेपछि उहाँलाई मैले थोरै कन्ट्रोल गर्ने काम पनि गर्दै आएको छु। यतिखेर
अब यसलाई व्यवस्थापन गर्ने, संरक्षण गर्ने त अब सरकार इच्छा स्थानीय तहले गर्दै होला होइन? अब यो मन्दिरको विषयमा अहिले त यो श्री जल सिद्ध महादेव मन्दिर भनेर चाहिँ नाम राखिसक्नु भएको छ। यो विषयलाई लिएर अब नयाँ आउने, अब आइसकेका यो चाहिँ कहाँ हो, के हो, कसरी आउने भन्ने धेरै थाहा हुन सक्छ नि त।
राखिएको छ,
त्यो व्यक्तिहरूले चाहिँ यहाँ आएर हेर्नको लागि यहाँ आइसकेपछि के के गर्न पाइन्छ, कि यसको चाहिँ जनविश्वास के हो, धार्मिक विश्वास चाहिँ के हो, आस्था के हो, कुराहरू के छोटकरीमा
नहुन सक्छ। यो धार्मिक आस्थाको रहँदा यो नेपालमा के छ भने शक्तिपीठ रहेको छ। त्यो शक्तिपीठहरूमध्येमा एउटा धार्मिक हिन्दू धार्मिक संस्कार अनुसार दिव्य शक्तिपीठमा यो रहेको हुँदा यसलाई चाहिँ आफ्नो शक्तिहरूलाई व्यवस्थापन गर्नलाई गुरुहरूले अथवा यो तान्त्रिक गुरुहरूले व्यवस्थापन गरेर यसलाई उजागर गरेको अवस्था छ र त्यो उजागर गरेको कारणले शिव शक्ति प्रकट भएर यहाँ दिव्य शक्तिपीठमा यो उत्पत्ति भएको अवस्था हो। यहाँ आएपछि फरक क्षमता भएका बालबच्चाहरूलाई हामीले संरक्षण थोरै सुधार गर्न सकेको अवस्था अहिले प्रमाणित रूपमा आइरहेको अवस्था छ र देवी कुल नागहरूले पनि यसलाई थोरै इन्फेक्सन गरेर अथवा असर पुर्याएर उसलाई शारीरिक रूपमा मानविक मेन्टली रूपमा चाहिँ समस्या पारेको छ भने बौद्धिक रूपमा समस्या पारेको छ भने उहाँलाई चाहिँ थोरै तान्त्रिक गुरुहरूले यसलाई सुधारेर ल्याएको अवस्था हामीले देखिएको अवस्था छ।
के भन्न चाहनुहुन्छ? हामी अन्त्यतिर छौँ। यो विषयमा लिएर आम नेपाली जनताहरूलाई चाहिँ अब यो चाहिँ अलिकति नयाँ विषयवस्तु भयो नि त, अहिलेसम्म यसरी देखाएको थिएन, भेटेको थिएन, यो यसको विषयमा लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ थोरै?
यसको विषयमा नेपाल एउटा परापराकालदेखि नै एउटा दिव्य शक्तिपीठको रूपमा शक्तिपीठ रहेको एउटा तपोभूमि थलो हो। त्यस कारण यो तपोभूमि थलो मध्येमा यो पनि एउटा हिजो आरसी ऋषिमुनिले यात्राको क्रममा यो ठाउँमा आएर आफ्नो वेद लेखन क्रममा सिद्धिकरण गर्नको लागि महादेवले आफ्नो शक्तिलाई प्रकट गर्नको लागि पार्वतीलाई जलपरीको रूपमा पठाएको अवस्था थियो र त्यही जलपरीको कारणमा भगवती माताले पनि आफ्नो पृथ्वी लोकमा मानव बस्ती उत्पादनको लागि यसलाई शक्ति सिद्धिकरण गर्नको लागि त्यो बेलामा आरसी ऋषिमुनिले लेखेको वेदलाई सिद्धिकरण गर्नको लागि प्रमाणित गरेको यो यात्राको क्रममा बसेको पीठ भएको हुनाले यसलाई राज्य पक्षले अब व्यवस्थापन गर्न अति जरुरी छ र यो व्यवस्थापन गर्नसँग राज्यको एउटा महत्त्वपूर्ण गहना हामीले भेटाएको कुरा अनुभूति हुने गर्छ।
हुन्छ, समय संवादलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
भर्खर मात्रैमा यो देखिएको अनौठो एउटा भगवानको लीला जो जलसिद्ध महादेव मन्दिरमा एउटा वृक्षबाट हैन पानी उत्खन बाहिर आइरहेको दृश्य हेर्नका लागि हामी मुढा फेदबाट चाहिँ पानी चाहिँ बाहिरमा आइरहेको।
एउटा रुखको मुढाबाट या भनौँ या रुखको फेदबाट पानी माथितिर आइरहेको छ। यो के होला? यो कसरी आयो होला? यो दैविक शक्ति होला कि यो के होला?
यो
तपाईँलाई के लाग्छ?
यसो हेर्दा यो दैविक शक्ति भगवानको कुनै न कुनै एउटा लीला हो जस्तो हामीलाई अनुभूति भइरहेको छ हैन। यो कालान्तर, यो अवस्था कालान्तरसम्म रह्यो भने पक्कै पनि यो हैन लामो समयसम्म रह्यो, यस्तो देखियो, निरन्तरता रहिरह्यो भने यो पक्कै पनि भगवानको लीला हो भन्ने हामीलाई लाग्छ र लाग्नेछ।
जुन यसलाई एउटा उत्खनन गर्दाखेरि, यसलाई निकाल्दाखेरि जुन जेसिबीहरू बिग्रिएको थियो, बन्द भएको थियो, जेसिबीको दाँत नै भाँचिएको थियो भन्ने कुरा पनि आएको छ। यो के होला? यो कतिको सत्य होला? तपाईँलाई के लाग्छ?
यो पक्कै पनि हुनसक्छ हैन, किनकि अहिलेसम्म कति यो उत्खनन भएको समय कति लामो पिरियड भइसक्यो होला, पक्कै पनि हामीलाई त्यो उत्खनन भएको समय थाहा भएन।
हो,
र पनि अहिले आएर हामीहरू दूर दराजबाट नेपालका विभिन्न ठाउँहरूबाट हामी म जस्तै नागरिकहरू आएर हेर्दा अझैसम्म पनि यो यस्तै अवस्थामा छ भनेपछि पक्कै पनि त्यो हुनसक्छ।
कहाँदेखि आउनुभयो तपाईँ?
हामी के अरे म्याग्दी जिल्लाबाट
म्याग्दीबाट आउनुभयो। के को लागि आउनुभयो? के को मनोकामना थियो?
हामी यही चाहिँ हजुर हजुर हामी यो दर्शन गर्ने र आफ्ना मनले चाहेका कुराहरू पुरा होस् भन्ने हिसाबले, हजुर मनको कामना पुरा होस् भन्नका लागि म सिङ्गल नै आएको हो होइन।
तपाईँले केही माग्नुभयो कि के पूजापाठ गर्नुभयो कि भएन, के छ? केही भाकल गर्नको लागि आउनु भएको थियो? को को आउनु भएको थियो? ए, कस्तो पाउनुभयो यहाँ आउँदै गर्दा?
राम्रो अनुभूति।
यहाँको महसुस सुनाउनुहोस् न थोरै।
अब यो त भर्खर भर्खर उत्खनन भएको हुँदाखेरि यसलाई चाहिँ के अरे विकासका पूर्वाधारहरू खडा हुँदैछ, यसका संरचनाहरू बन्दै होलान् है, संरचना बन्दै भयो भने राम्रो हुन्छ।
अब यसलाई दिगो रूपमा टिकाउनको लागि एउटा देश विदेशमा प्रचार प्रसार र पर्यटकीय स्थल पनि भयो होइन, एउटा धार्मिक स्थल पनि भयो।
हजुर
यसलाई चाहिँ अझै पनि प्रचार प्रसार गर्न, एकदमै यसलाई संरक्षण गर्न के कस्ता भूमिकाहरू निर्वाह गर्नुपर्छ होला, तपाईँलाई के लाग्छ?
हो, हजुरले भनेको कुरा एकदम सही हो। नेपाल सरकारले यसको बारेमा पनि एकचोटि सोच्नुपर्छ। त्योभन्दा पनि यो त स्थानीय सरकार नै अहिले घर घरमा नरहेको सरकार, आफ्नो पालिकाभित्र भएका यस्ता धार्मिक स्थलहरूको सम्वर्धन गर्नु नै आफ्नो पालिकाको होइन आर्थिक विकास र पर्यटनीय विकास हुने हो। त्यसैले
तर यहाँ त अब ताल बनाउने कुरा पनि छ रे, तालको परियोजना आएको छ रे। अब यसलाई चाहिँ उत्खनन गर्दा यसलाई फाल्दाखेरि चाहिँ यो देखा परेको हो भन्ने कुरा आएको छ। अब के त यसलाई त अब ताल बनेपछि त यसलाई पुर्नुपर्छ होला, फाल्नुपर्छ होला, के हो?
होइन ताल पनि बनाउने, यसको स्ट्रक्चर नि यो राख्दाखेरि दोहोरो फाइदा लिन सकिन्छ हैन।
तपाईँलाई के लाग्छ?
ताल अवलोकन गर्न आउनेहरू मान्छेहरू पनि त्यति नै आउने भए, त्यो तालभित्र पनि यस्तो छ रे है भनेर थप मान्छेहरू, थप जिज्ञासा पुरा हुने गरेर पनि मान्छेहरू यो हेर्न आउँछन्। धार्मिक हिसाबले पनि भयो, पर्यटकीय हिसाबले पनि भयो। यसलाई चाहिँ फाल्नुभन्दा यसलाई चाहिँ कभरिङ गरेर हैन जोगाएर राखेर अरू चाहिँ ताल बनाउन सकिन्छ। त्यसो गरेमा राम्रो मानिनेछ।
जुन यहाँ आउँदै गर्दा तपाईँलाई कस्तो महसुस भयो कि तपाईँको महसुस?
धेरै खुसी लाग्यो हैन। अब यो निर्माणाधीन अवस्थामा रहेछ हैन, निर्माण कार्य सम्पन्न भएमा त झन् धेरै राम्रो हुन्छ। यो चाहिँ अहिले निर्माणको अवस्था छ, त्यो हुनाले यो राम्रो चाहिँ बन्दै होला भन्ने आशा लागेको छ।
यो चाहिँ अचम्मको दृश्य होइन, रुखको फेदबाट पानी आइरहेछ क्या होइन, लगातार, त्यो पनि होइन, न घटेछ न बढ्या छ होइन, त्यो पनि चिसो पानी होइन।
हो हो बढेको छ, निरन्तर आइरहेछ। हो, खान पनि योग्य हुँदो रहेछ। जसले खायो भने पनि आफ्ना शरीरमा भएका विभिन्न हैन रोगसँग लड्ने प्रतिरक्षा प्रणाली सक्षम बनाउने पनि भनेर यहाँका बासिन्दाहरूले भन्नुभयो। हामीले पनि त्यसलाई एक दुई हैन सुर्के हामीले पानी पनि खायौँ हैन। अत्यन्तै सुन्दर हैन, एकदम चिसो मिठो पानी पनि छ फेरि यसो।
ठिक छ, हजुरको नाम?
मेरो नाम कृष्ण प्रसाद सापकोटा। हजुर, धन्यवाद सर।
हस्, धन्यवाद।